यो सरकार चट्टान हो, यसलाई कसैले फुटाउन सक्दैन। बालेन म हजुरहरूको सेवक, उहाँ त पण्डित बाजे राजै चाहिन्छ, असम्भव कुरो होइन। केपी ओली भने पेले हो, फुटबलको पेले भन्थे, पेले पेले ठेले त मान्छेले। यो सरकार पर्वत हो, यसलाई कसैले ढाल्न सक्दैन, गर्न गाह्रो, दबाब साह्रो। यो सरकार 5 वर्ष बालेन र रवि यी दुईटा मात्रै, यी केटा मात्रै फुटेनन् भने नि, यिनीहरू अँगाला मात्रै जोडिएर बस्यो भने नि, यिनीहरूको सम्बन्ध मात्रै विच्छेद भएन भने नि, अर्कोचोटिको बहुमत पनि यिनीहरूले ल्याउँछन्। कस्तो कुरो गरे?
हिन्दू राष्ट्र
सर्वपक्षीय सम्झौताबाट गर्नुपर्छ। 500 र 1000को नोटलाई बजारबाट बन्द गराइदिनुहोस् होइन, हरेक व्यक्तिको सिङ्गल खाता बनाइदिनुहोस्, जम्मै लाइनमा आउँछन्। 50-60 हजार मान्छेले बोद्दै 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 भन्न थाल्यो भने पुलिसले बोलाउनु परिहाल्यो, नियुक्ति गर्नु परिगयो, सल्युट हान्नु परिगयो। ए मेरो भाग नराख है, ए मलाई नपका है, यताबाट एउटा कुरा बोल्यो उताबाट अर्को कुरा, त्यही त हो नि राजनीति।
अहिलेको गृहमन्त्री सुदन गुरुङलाई कसरी हेर्नु भएको छ?
त्यो थियो। तर अहिले त अब मान्छे मर्छन् भन्ने आन्दोलन, डर्छ भन्ने घर रोकेर आइरहेछन्, त्यो धेरै स्वागतयोग्य कुरो छ। तराईमा बसेका थिए सुदन गुरुङ, क्याबिनेटको सदस्य, हिन्दू राज्यको बारेमा 3 महिनाभित्र छलफल गर्ने सहमति जनाए। देशमा द्वन्द्व त भड्केन। म हिन्दू राष्ट्रको पक्षधर हो, बुद्ध जन्मिएको देश, सबैभन्दा अग्लो टाकुरो भएको देश, धार्मिक सांस्कृतिक जातीय विविधताले भरपूर्ण देश, हाम्रो जे छ विशेषता त्यसैलाई गर्वका साथ भन्ने हो नि। हिन्दू पर्यटकहरू लिएर आएर यो देशको समृद्धि गराउनु पर्यो, गफ दिएर मात्रै हुँदैन। फेरि एक स्ट्याटसले नचाहिँदो तिमीहरू नपुग्ने कुरो नबोल्नु, संविधानले व्यवस्था गरेको छ। शक्तिशाली शक्तिशाली त्यतिखेर हुन्छ जो जुन दिन मान्छेको जनताको मनमा बस्छ। एउटा डिसिजन गर्ने बित्तिकै हो। अस्ति शक्तिशाली बालेन शक्ति थियो, त्यो कति शक्ति थियो, त्यो एक वचन एउटा स्ट्याटसले कसैले पनि विजय र्याली जब मनाउनु बाहिर निस्किएन हो, त्यो हो शक्ति। कुनै पनि सांसदले विजय र्याली निकाल्न सक्यो, इभन विपक्षीले सुद्धा सकेन।
सकेन।
धुन्धुकारी एउटा एक्लै परेछ, दुर्गममा गएर चुनाव जित्या, विजय र्यालीमा हिँडिहाल्यो, विजय त विजय आफै मात्रै, के को विजय के को विजय, दिग्विजय भएछ, उसको मात्रै अप्ठ्यारो, अरू कसलाई पऱ्यो अप्ठ्यारो, अरू सबैले छोड्थे। अब हिजोका पार्टीहरूले, हारेका पार्टीहरूले के छोड्थे उनीहरू? अब यो सरकार फेल नभइकन उनीहरूको सिट बढ्दैन, यो सरकारले अझ सिट बढाइदियो भनेदेखि अझै गर्छन् उनीहरू। अस्ति देखिएन, त्यही होइन अहिलेको मित्र खड्ग प्रसाद गिरी र धुन्दु, अनि धुन्दुले अनि 23 गते त खड्ग झार्नलाई त हालेको थियो त गुलेली, गुलेली हान्दाखेरि हाँगै झरो झरे हाँगो आफ्नै टाउकामा पऱ्यो, त्यो त के गर्नु छ र? यदि बालेन सरकारलाई 5 वर्ष अगाडि नै ढालियो अथवा रवि लामिछाने सरकारमा आए, यो 2-4 महिनामा सरकारलाई रविले चाहिँ ढुक्कले थाहा पाए हुन्छ। बालेनले त बरु 130 दिन खाए, त्यति दिन पनि बाँकी रहँदैन रविका पक्षमा चाहिँ फेरि सिधे उनलाई यति यसै गरी सक्नलाई। बालेनलाई रविलाई प्रधानमन्त्री बनाउन निम्ति अरूले सहयोग गर्ने होइन नि, बालेन र रविलाई फुटाउन निम्ति सहयोग गर्ने हो त। अनि दुईजना फुटिसके पछाडि त कमजोर भए पछाडि त हानिहाल्छन् नि भकुन्डो। एउटा चिन्ता चाहिँ लागिरहेछ मलाई, बालेन किन दुब्लाए? 1 महिना पछाडि दारी काट्नलाई त्यो छाला तान्न नपर्ने हुन्थे, त्यो नि 67-70 वर्ष बुढाहरू विषम परिस्थितिमा आएको, चौतर्फी दबावमा परेको, अनि बालेन कमजोर भएर जाने र रासोपाबाट फेरि अब प्रधानमन्त्री, वैकल्पिक प्रधानमन्त्री को त?
रवि लामिछाने
अनि हतार गरे कि केटाले, तिनलाई चाहिँ के सम्म त्यो छलफलको विषयमा त्यो पोइन्टलाई चाहिँ नराख्ने?
अझै 5 वर्ष, अर्को 5 वर्ष पनि बालेनजीलाई म
जम्मै नेताले भन्ने नि त्यही त हो नि। त्यसो नभनिकन जनताको सेवक हुन चाहन्छु, तपाईँहरूलाई राम्रो गर्न चाहन्छु, हजुरको नोकर बन्ने हो भनेर गोडैमा ढोगेर भोटमा लिएर आए पछाडि जित्या भोलिपल्ट हेड सरले नमस्कार गर्नन् भनेर उफ्रिने सांसद छैनन् हाम्रा चाहिँ। ए बाबा, तपाईँको जबसम्म हामीले पहिल्यै देखाएको छैन सरकारहरू ढल्नुभन्दा 5 दिन 10 दिन 15 दिन 1 महिना अगाडिदेखि, अहिले त अर्काले कालो दिएको छ, खाएको छ, खाए अनुसार बोल्नुपर्छ।
छाने भनिरहेका छन् बीपी पछाडिको जननेता।
कोही एनजिओका मतियार, कोही क्रिस्चियनिटीका विस्तारवाद, विदेशी लगानीका लगानीकर्ता, त्यो हातमा पैसा आए पछाडि ड्याङ्की ड्याङ मासु भात सुतले भोट हाल्नेहरू डलरै दिए पछाडि त डलर बोलिहाल्छन्।
तर
खाता सिङ्गल बनाऊ, आएको पैसालाई स्रोत नखोली पैसा आए पछाडि बट why, कहाँबाट आयो, कसरी आयो, त्यो प्रश्न सोध्ने ठाउँमा लिएर गरेर राखौँ त राज्य। यो देशको हितदेखि सिवाय सोच्ने मान्छे भेटिँदैन। ल अहिले सुन्नुहोस्, यो सरकार फेल हुनुको कारण गोल्डन वागले, यो सरकार बदनाम हुनुको कारण गोल्डन वागले।
जुन जुन गोल्डन वागले अब नेपालमा स्वर्णिम युग आउँछ भनिरहेछन्, लिच्छवी काल आउँछ।
यसपालि कहाँबाट आउँछ? स्वर्णिम युग त आयो, सिंहदरबारभित्र आयो। 190 तोला, 91 तोला, 80 तोला, त्यही हो स्वर्णयुक्ति हो। सिधै लिने, उधारोमा दिने, 30 वर्ष भुक्तानी, 1 करोड ऋण, 8 कोटे घर, 30 लाख रुपियाँ पैसा घर बन्छ। राज्यलाई के को चाहियो ब्याज? जग्गा फ्रीको पैसा, जग्गाबाट पैसा आउँछ। अनि त्यो बैंक पछाडि सदाका लागि सुकुम्बासी दिन्छ। यो साल सुकुम्बासीलाई जति पूर्जा माग्छ नि त्योभन्दा 302 जना बढी चाहिँ सुकुम्बासी हुन्छ यो साल, थपिन्छ।
कसरी थपिन्छन् सुकुम्बासी?
सुकुम्बासी बनाउने फ्याक्ट्री छैन हाम्रो देशमा 5वटा।
त्यो भनेको के हो?
वित्तीय संस्था बैंक लिलाम गरेर सुकुम्बासी बनाउने।
हस्पिटल एउटा सुकुम्बासीले सुकुम्बासीसँग बिहे गर्यो अनि तिनीहरूबाट छोरो जन्मियो, जन्मदै सुकुम्बासी जन्मियो, गर्भमै सुकुम्बासी आउँछ। अब मेरो ऋण चाहिँ मेरो जग्गाबाट जम्मै तिर्देऊ, म सुकुम्बासी हुन्छु भोलि बिहान, मलाई 29 कट्ठा दिए जग्गा दिए हुन्छ। काठमाडौँमा 4 आना दिए नै हुन्छ। काठमाडौँमा 4 आना छ क्यारे क्षेत्रफल। व्यापार गरो, व्यापारबाट घाटा भएर मान्छे सुकुम्बासी बन्न सक्छ। अब करको राहत भए पुग्छ। भटमास यो अर्जेन्टिनाको भटासको तेल निकासी गरे नेपालबाट, आकाशीमा जम्मा 5%, फिर्ता पाउने 9%, सरकारको कर सब्सिडी खाँदै उसलाई पुगेको, गरिबको छोराको खोइ निकासी हुनलाई त मेरो बारीका पाटा र खेताटीला भटमास फल्नुपर्छ। त्यो यहाँनिर कहाँनिर गयो सरकार?
नेपाली जनताहरू पनि अल्छी भएका होइनन्। नेपाली जनताहरूलाई
कहाँबाट अल्छी हुन्छ नेपाली जनता? यहाँ काम नपाएदेखि विदेशमा गएर भाँडा माज्छ। ठुला आश्वासन दिन पाएन, ठुला कुरा नगर भनेर भनिदिएपछि बालनले 14वटा बुँदा दुर्गालाई लिएर गएर हिजोबाट फेरि सरकारी खानाको व्यवस्था भइहालेको छ भोलिसम्मलाई। अब अहिले सुदन गुरुङले सहमति देखाएको अरे भने पछाडि जम्मै तराईमा जनताहरू त छ, ती जनताहरूको क्रेडिट कमाई ख्वाप्प खाउँला भनेर यहाँ गोष्ठी गरे होइन नि यिनीहरूले। राजै चाहिन्छ भन्ने पार्टीले जम्मा सिट सिधै यति हो, एउटा कागताले 3टा बोनस, त्यति सिट आएको छ। कुन दुनियाँमा छन्, कुन धरातलमा छन्? विशुद्ध राजाकै निम्न पक्षमा बरु देशमा बहुमत सदस्यहरू, स्पष्ट बहुमत आउने सदस्यहरू देशमा राजाको पक्षमा भोट हाल्ने तयार छन्। तर यी अहिले राजा ल्याउँछु भन्ने पछि लाग्ने मान्छे छन्, कसलाई कसले विश्वास गर्नेवाला छन्?
अब पुरानो दलका नेताहरूको के हुन्छ? केपी ओली प्रचण्डहरूको के हुन्छ?
यिनीहरू कुलिङ पिरियडमा छन्, यिनीहरूलाई 92 सालसम्म कुलिङ पिरियडमा पठाइएको छ। विषम परिस्थिति नपरेमा यिनीहरूलाई आगामी 10 वर्षको लागि कुलिङ पिरियड।
10 वर्षको लागि
92को अनुभव नभएका, सबै कुराहरूले परिपूर्ण नभएका, बोर्डिङ स्कुलमा पढेका, नम्बर होइन 90% नम्बर कटाएर पास गरेका, तर भात पकाउने बेला चामलमा पानी कति राख्नुपर्छ भन्ने ज्ञान नभएकाहरू। हामीले पहिलो दिनदेखि नै भनेका थियौँ यो भ्रष्ट नसमाऊ, समायो खुसी लाग्यो। जब फर्किने बित्तिकै त्यो ओली फर्केर रमेश लेखक फर्किने बित्तिकै स्काउट खगडा छुट्ने बित्तिकै मैले के भनेको थियो भने समातेर लिएर गएर सुरु गरेँ भन्ठानिएको थियो। त्यतिखेर म पनि झुकेकै हो। त्यस पछाडि मैले भनेको थिएँ रवि लामिछानेले त पटक पटक पहिला सुनवाई त्यसपछि थुनवाई यो निर्णय गरिदेऊ, अध्यादेशमा त्यो कानुन हालिदेऊ, सदनमा लिएर गएर राखिदेऊ, अनि भयो जम्मै भ्रष्टाचारले मुद्दा लगाइदेऊ, फैसला भए पछाडि जेल हाल्ने भन, पक्रिनु परेन, घरमा बसेर भात खान्छ, फैसला आउन्जेलसम्म हिटिङ थेरापी खान्छ, जेल हाल्नै पर्दैन। 4 वर्ष तिनीहरूको मुद्दा चलन्जेलसम्म यो सरकारले निर्धक्कसँग काम गर्दै जे जे सकिन्छ नयाँ नयाँ काम गर्दै लिएर गए पछाडि बनिया देशमा अझ राम्रो बनाइन्थ्यो, तयारी घरमा रङ लगाइन्थ्यो, नभएको ठाउँमा बङ्गलो ठडाइन्थ्यो, पुराना गाडीमा नयाँ गाडी हालिन्थ्यो। यो देखे पछाडि जनता मख पर्थे, मख परे पछाडि जनता मख पर्दै गए पछाडि देशको समृद्धि आइसकेका हुन्थ्यो, केटाहरू पनि मेच्योर्ड भइसक्थे, 5 वर्ष अनुभवले ओतपोत भइसक्थे। बेचिया मान्छेले साउ उठाउनु पर्यो, साउ उठाउनलाई न्याय बेच्नु पर्यो, न्याय बेच्ने मान्छेलाई फैसला व्यवसाय भनिन्छ। अनि फैसला व्यवसायीहरूको बिगबिगी हुँदै न्यायमूर्तिहरूलाई न्यायमूर्ति बन्न नदिएका बेला अनि न्यायालयमा कति हस्तक्षेप गर्नु? खाली ठाउँ जति त हो नि। समाते कठाला समातिन्छ, कठाला समाउँदा खुट्टा समाउनु भ्याइन्न, खुट्टा समाते टाउको समाउनु भ्याइन्न। जनतामा नैराश्यता सिर्जना गर्छ। मुद्दा भए त खेप्थ्यो त बाबा, 10 वर्ष चलिरहेछ मुद्दा भनेर। फैसला आउनुभन्दा अगाडि यतापट्टि गएर डोली के बाँसको डोली आइहाल्थ्यो, घरैमा ल्याइहाल्थे। त्यस पछाडि गएर किराको हरनमा बजाएर, किराको हरन बजाएर गइहालिन्थ्यो। किराको हरन थाहा छ कि छैन तपाईँलाई?
शङ्ख बजार।
हो, सङ्घीय किराको हरन। मैले गलत नगरेसम्म जेल बस्नु पर्दैन।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
एकदम
पछिल्लो समय देशको राजनैतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
यो त उस्तै त हो नि, पछिल्लो समय नै होइन, पहिलेदेखि यस्तै हो, देखेकै यस्तै हो, हुने काचा काचा।
अहिले नयाँ सरकार, युवाहरूको जोस जाँगरको सरकार,
जब मैले नयाँ भन्दै आउँथेँ धेरैवटा नयाँ देखिसकेँ। अब गिरिजाको सरकार, शेरबहादुरको सरकार, माधव नेपालको सरकार, ओलीको सरकार, नेकपाको सरकार, माओवादी सरकार, ए हुँदा अब अहिले जेनजीको आयो बालेन सरकार, सब छोडिदिन्छ।
अहिलेको बालेन सरकार, देशभरिका जनताले चुपचाप घन्टी छाप हानेर यत्रो मत दिए।
यो 5-5 वर्ष नयाँ हुने चिजलाई नयाँ भने जस्तो उयो अब यसपालिको बाली कस्तो सप्रियो भने जस्तै हो, खेता रोप्या धान मकै जस्तै हो।
यसपालिको बाली
अलि घोगा राम्रो लागेदेखि यसपालि राम्रो बाली भयो, नत्र जम्मै बाली नयाँ हुन्, हरेक पटक आउँछ।
सप्रेला कि नसप्रेला? यो बाली नसप्रेला?
के गर्छ ठेगान छैन यसपालिको, यिनीहरूको पनि मलजल नपुग्या। एउटा चिन्ता चाहिँ लागिरहेछ मलाई, बालेन किन दुब्लाए?
बालेन दुब्लाए।
अरू यो देशका प्रधानमन्त्री हुने बित्तिकै एक महिना पछाडि दारी काट्नलाई त्यो छाला तान्न नपर्ने हुन्थे, त्यो नि 67-70 वर्ष बुढाहरू सर यो गाला माल झुन्डिएर माथिबाट होइन रेजर राखे पछाडि सर्र तान्ने हुने होइन, यो कुनापट्टि नि नजाने त्यस्ता हुन्थे।
बालेनलाई देशको चिन्ता छ।
बालेन अबको 5 किलोदेखि 7 किलो मासु घटाए देखियो अस्तिको त्यो देशवासीको नाममा सन्देश गर्दाखेरि, झिझरिङ्ग दारी दुब्लो केटो, अब 36 वर्षको खाउ खाउ लाउँ लाउँ भन्ने केटो प्रधानमन्त्री पदमा पुग्दाखेरि दुब्लाएर हैरान, 70 वर्षको होइन घरले जा जा बलले आइज आइज भने बेला डाँडामाथिका जुन मोटाएर हैरान होइन। त्यस्तो हुन्थ्यो।
बालेन दुब्लाउनुको कारण के हो जस्तो लाग्छ? देशको चिन्ता,
चिन्ता, देशको चिन्ता एउटा, अनि हाम्रो चिन्ता पनि छ अर्को।
हाम्रो चिन्ता भनेको
हाम्रो चिन्ता न अब अर्काले प्रयोग गरेका थिए कि प्रयोग गरे पछाडि दबाब दियो होलान्, गर्न गाह्रो, दबाब साह्रो, त्यो भएर पनि जान नि सक्छन्। एउटा कुरो त्यो नि शङ्काको रूपमा राख्नु पऱ्यो होइन।
परो।
अनि अर्को कुरो भनेको यसपालि अब उनी मजाले फ्रेस भएर हिँडिसकेका मान्छे कैद परे जस्तो भयो, दायाँ बायाँ यताउति फाटफुट यसो उसो जसो तसो गर्न पाइएन नि त।
प्रधानमन्त्री बन्न नि गाह्रो रहेछ सर।
अब त्यो कसरी लिने, गाह्रो कसरी र सजिलो कसरी भन्ने कुरो।
अनि दुब्लायो भने पछाडि गाह्रो रहन्छ त, सजिलो भएको भए त मोटाइहाल्थ्यो नि।
दुब्लाको भने तनाव हो, विषम परिस्थितिमा आएको, चौतर्फी दबावमा परेको। अब त्यही छ।
भनेको प्रधानमन्त्रीज्यूलाई जसरी काठमाडौँको मेयर चलाउँदा रिष्टपुष्ट मोटो घाटो देखिन्थ्यो, अहिले प्रधानमन्त्री देशै चलाउँदा गाह्रो भयो।
अहिले मेयरभन्दा प्रधानमन्त्री दुब्लो देखाएको छु मैले।
देशमा अर्को तर्फबाट हेर्ने हो भने धार्मिक द्वन्द्व एक हिसाबले फैलाउन खोजियो र केही हदसम्म शान्त भएको अवस्था देखिएको छ। यो के कारणले भइरहेछ? अब भन्ने गर्छन् कोही विश्लेषकहरूले, पुराना राजनैतिक दलका नेताहरू यसको पछाडि बसेर खेलिरहेछन्, डिप स्टेट यसको पछाडि बसेर खेलिरहेछ, भारतले खेलिरहेछ, किनकि भारतमा आजको दिनमा बालेन शाह जस्तो प्रधानमन्त्री चाहियो भनेर कक्रोच जनता पार्टीले जुन किसिमको आवाज उठायो त्यस पछाडि भारतले बालेनलाई प्रधानमन्त्रीबाट हटाउनको लागि यो खेल खेलिरहेको छ भन्ने पनि चर्चा र बहसका विषय छन्।
यो सबै कुराहरूलाई तपाईँले सही भन्नुभएको हो। अहिलेका घटनाक्रमहरू यताउति हेर्दाखेरि किन यसरी नेपालमा अहिलेसम्म नभएको धार्मिक युद्धमा त यो त भीषण हो नि त, अहिलेसम्मको रेकर्ड ब्रेक हो। त्यो देखे पछाडि शङ्काका ठाउँहरू यी तपाईँले अहिले उठाएका सबै कुराहरू हुन्। किनभने भारतले त्यो चाहेको थिएन कि बालेनले भारतीय दूत पठाउँदाखेरिको मोदीका दूतसँग नभेट्नु, त्यसको कारणले भ्रष्टता आएको थियो कि होइन। त्यसमाथि गएर अब अमेरिकनको हाबी बढी भयो, छिमेकी राष्ट्रलाई तनाव बढेको हो कि होइन, बालेन हटाउनु पर्ने कारण त्यो पनि आधारको रूपमा देखिन्छ। अनि त्यसपछि गएर तपाईँको अब सर्पले त होइन, सर्पले काटेको सर्पले त 1 घन्टा 2 घन्टासम्म टोक्छ भने अब हिजोका पार्टीहरूले, हारेका पार्टीहरूले के छोड्थे होइन।
यिनीहरू सक्रिय भएर लागि परिरहेछन्।
उनीहरू अब यो सरकार फेल नभइकन उनीहरूको सिट बढ्दैन, यो सरकारले अझ सिट बढाइदियो भनेदेखि अझै गर्छन् उनीहरू होइन। अवस्था त्यो छ। त्यसकारण उनीहरूले आफ्नो अस्तित्वको लडाइँ लडिहाल्छन्। उनीहरू बाहिर सहमतिका कुरा गरेर बैठकमा गएर यसो गर्नुपर्छ भने पनि भित्र टेलिफोन गरेर ए जागा जागा केटा हो यसलाई फाल भनिहाल्छन्। त्यो अस्ति देखिएन भने अस्ति देखिएन, त्यही होइन अहिलेको मित्र, अहिले सँगै जाने सहकार्य गरेर सम्झौता गरे त्यो के अरे पुरानो जोडी होइन, ओ त्यो खड्ग प्रसाद गिरी र धुन्धु।
को पुरानो जोडी?
अनि धुन्धुले अनि 23 गते त खड्ग झार्नलाई त हालेको थियो त गुलेली, हाने होइन 23 गते।
अहिले फेरि मिल्नु पर्यो।
अब गुलेली हान्दाखेरि हाँगै झरो झरे हाँगो आफ्नै टाउकामा पऱ्यो, त्यो त के गर्नु छ र होइन, त्यो त झरेकै हो, त्यो गरेर देखिन्छ। अब अहिले तिनलाई मिल्नु परेको छ, हेर्नुहोस् त्यो मिल्ने तिनीहरूले उचालिहाल्छन्, त्यो स्वाभाविक हो। अब यसमा रवि लामिछाने पनि छोड्नु हुँदैन होइन।
रवि लामिछाने के कारण?
ल राजा वीरेन्द्रको वंश विनाश पछाडि अनि त्यस पछाडि राजा भएको ज्ञानेन्द्र, ज्ञानेन्द्रमाथि आरोप लाउन कसैले छोडेर अनि बालेन कमजोर भएर जाने र राजसभाबाट फेरि अब प्रधानमन्त्री वैकल्पिक प्रधानमन्त्री को त,
छोडेन रवि लामिछाने।
अनि हतार गरे कि केटाले, अनि तिनलाई चाहिँ के सम्म त्यो छलफलको विषयमा त्यो पोइन्टलाई चाहिँ नराख्ने।
अझै 5 वर्ष, अर्को 5 वर्ष पनि बालेनजीलाई म दिन तयार छु, म सेक्रिफाइस गर्न तयार छु।
त्यो त जम्मै नेताले भन्ने नि त्यही त हो नि। त्यसो नभनिकन म हजुरहरूको सेवक, जनताको सेवक हुन चाहन्छु, तपाईँहरूलाई राम्रो गर्न चाहन्छु, हजुरको नोकर बन्ने हो भनेर गोडैमा ढोगेर भोटमा लिएर आए पछाडि जित्या भोलिपल्ट हेड सरले नमस्कार गर्नन् भनेर उफ्रिने सांसद छैनन् हाम्रा चाहिँ। हामीले मतिर बोल्ने बेला र अवस्था भन्ने कुरो त देखाएको छैन र नपाउन्जेल बोल्ने शब्दै त्यही हो नि, त्यही बोले पछाडि त शङ्का लाग्छ त
बोलेपछि शङ्का लाग्छ।
होइन। कस्तो कुरो गरे नआउने भयो।
जनताले त बीपी पछाडिको जननेता रवि लामिछाने भनिरहेका छन्, बीपी पछाडिको जननेता।
ए बाबा, तपाईँको जबसम्म हामीले पहिल्यै देखाएको छैन सरकारहरू ढल्नुभन्दा 5 दिन 10 दिन 15 दिन 1 महिना अगाडिदेखि जब सरकारमा खटपट आउँथ्यो त्यस पछाडि सरकारका मन्त्रीहरू के भन्थे, यो सरकार चट्टान हो, यसलाई कसैले फुटाउन सक्दैन, यो सरकार पर्वत हो, यसलाई कसैले ढाल्न सक्दैन। केपी ओली, केपी ओली, केपी ओली भने पेले हो, फुटबलको पेले भन्थ्यो, पेले पेले ठेले त मान्छेले होइन। त्यो जम्मै त्यो ढाल्न आए पछाडि भन्छन् क्या त्यो सबै कुराहरू होइन। अनि जुन अब प्राप्त गर्न लाग्यो त्यस पछाडि म छैन होइन, ए मेरो भाग नराख है, अलि मिठो पर्ने, ए मलाई नपका है, पाकेन भने, यही त हो नि शब्द होइन। अनि यताबाट एउटा कुरा बोल्यो, उताबाट अर्को कुरा, त्यही त हो नि राजनीति होइन। मैले तँलाई उसलाई खानु भनेकै थिएँ नि त, खानु त भनेको थियो नि, थिएन केही, के खानु होइन। यी सबै कुराहरू हुन्छन् होइन। यदि बालेन सरकारलाई 5 वर्ष अगाडि नै ढालियो अथवा रवि लामिछाने सरकारमा आए, यो 2-4 महिनामा सरकारलाई गऱ्यो भने चाहिँ रविले चाहिँ ढुक्कले थाहा पाए हुन्छ। बालेनले त बरु 130 दिन खाए, त्यति दिन पनि बाँकी रहँदैन रविका पक्षमा चाहिँ फेरि सिद्ध्याउनलाई, यति यसै गरी सक्नलाई।
किन त्यस्तो?
बालेनलाई रविलाई प्रधानमन्त्री बनाउन निम्ति अरूले सहयोग गर्ने होइन नि, बालेन र रविलाई फुटाउन निम्ति सहयोग गर्ने हो त। अनि दुईजना फुटिसके पछाडि त कमजोर भए पछाडि त हानिहाल्छन् नि भकुन्डो। त्यहाँ तिनजना मिलेर चोर्न गएछन्, एकजना तपाईँको परियार
परियार
होइन, अनि के परियार, अनि अर्को तपाईँको छेत्री, अर्को नेवार, तिनजना, अनि अर्को बाहुन, चारजना गएर अर्का बारीमा गएर उखु चोरेर खाएछन्।
चारजना
उखु चोरेर खाए पछाडि उखु साउ आयो खत्री।
आयो खत्री,
अनि खत्रीले के भन्यो भने होइन, ल उहाँ त पण्डित बाजे एउटा उखु खानुभयो, दानै गर्नुपर्छ भइहाल्यो बाहुनलाई भनेछ।
बाहुनलाई,
बाहुन मक्क परो उता बसो। त्यस पछाडि गएर उहाँ साहुजीले बेला मौका उधारो भने नि सामान दिनुभएछ होइन। उहाँको त अब हामीले तिर्नु नि छ पसलको, ल उहाँले खाएको त उहाँको त उधारो खाएको छ, हामीलाई ठिक छ, नेवार हो उसलाई भनेछ।
नेवार,
अब यो छेत्रीको छोरो होइन, अब यताउति पर्दा गर्दाखेरि भारो परमा जसले नि काम लाग्छ यो, अब यो मान्छे पनि काम लाग्ने, त परिवार भएर मेरो उखु खाने भनेर दिएछ दनक। ड्याम ड्याम पिटे पछाडि अरू चुपो लाएर बसे, उनीहरूलाई त मान पायो नि त। अनि ऊ भाग्यो परियार, परियार भागे पछाडि के गरेछन् भनेदेखि त्यसपछि के भन्यो उसले होइन, यो छेत्रीको छोरो हो होइन, यो छेत्रीको छोरो त अब काम लाग्छ मलाई, त ठग नेवार कति ठगेको छ मलाई, सामान किन्दाखेरि जहिले पनि नाफा खाएर बेचे होइन, अनि पैसा नतिरे भनेर गाली गरे होइन, अनि अर्को आफू चोर्ने व्यापार गरेर खानु पर्दैन भनेर अनि नेवारलाई कुट्न थालेछ होइन। अनि नेवारले त खाँदै गए पछाडि नेवार एक्लै पिटाइ खान थाल्यो। त्यस पछाडि गयो, अब चारैजनालाई एकैचोटि कुट्न सक्दैन थियो उसले, नेवार पनि भाग्यो। भागिसके पछाडि के गर्यो अनि थाहा छ, ल यो पण्डितजी त पण्डितजी भइहाले, गुरुको त बाहुनलाई हात हाल्यो भने पाप लाग्छ, आफू पर्यो खत्री, त छेत्री मलाई हाम्रो उखु चोरेर खाने गरी खानु सक्दैनस् भनेर छेत्रीलाई ठोक्न थालेछ। यो चाहिँ छेत्रीले तन खाइसके पछाडि भागो, अब बाँकी रहेको तेरीमा काठा हानिहालो, चारका चार सिद्ध्याइदिए।
छेत्री पनि भागो,
अनि फुटाएर सिद्ध्याउने होइन,
एक भाग भए त हुन्थ्यो नि त्यस्तो।
हुँदैन। यो जम्मै चारैजना दियो भने त त्यसलाई चाहिँ त्यसको चाहिँ ढनासो भएको थियो, एउटाले हात समाउँथ्यो, अर्कोले गाला चड्काउँथ्यो होइन, तिनटैले कुटाइ खान्थे भने पछाडि त्यही हो, अर्कोले गर्ने त्यही हो, त्यो त होस् त गर्नुपर्छ रविले।
रवि र बालेन फुट्छन् जस्तो लाग्छ तपाईँलाई?
कुन ए बाबा छन् र त फुट्छन् नि, नभए फुट्थ्यो र होइन, छन् र फुट्छन्, नफुटेदेखि 5 वर्ष टिके देश बन्छ, मलाई थाहा छ।
अब त तपाईँका एजेन्डा, तपाईँका आर्थिक एजेन्डाहरू, तपाईँका बजेटहरू पनि त अबको सरकारले सुन्नु पर्यो। जनताको सरकार
एजेन्डाहरू सुन्छन् जस्तो मलाई लाग्दैन।
किन लाग्दैन?
चुनाव अगाडि त धेरै कुरा गरेका थिएँ, मेरा एजेन्डाहरू जम्मै परे, अलि अधिकांश परेका थिए। म जति बबुरोले कति न भनेका थिएँ र ती जम्मै प्राय सबै पार्टीले गर्दाखेरि समेटिसकेका थिए, भ्याइथिए। चुनाव पछाडि खोइ बजेटमा कसैले धान्दैन,
भनेको जुन जुन जुन
धान्यो। ल अहिले सुन्नुहोस्, यो सरकार फेल हुनुको कारण गोल्डन वागले, यो सरकार बदनाम हुनुको कारण गोल्डन वागले,
गोल्डन वागले, स्वर्णिम वागले।
गोल्डन वागले होइन। कारण के? ग्रासरुटलाई समेट्ने गरी आश जगाउने गरी बजेट नल्याउनु।
अब नेपालमा स्वर्णिमी आउँछ भनिरहेछन्, आज लिच्छवी काल आउँछ।
यसपालि कहाँबाट आउँछ? सोडीमुख त आयो, सिंहदरबारभित्र आयो, 190 तोला, 91 तोला, 80 तोला, त्यही हो स्वर्ण युक्ति हो, त्यहाँभन्दा माथितिर परतिर जाँदैन।
हामीले पहिलेदेखि के भनेका थियौँ, अहिले सुकुम्बासीलाई जग्गा बाँड्नु हुँदैन, पूर्जा नदेऊ, पूर्जा बाँडेर काम छैन, यसले उनीहरूको न जिन्दगी बन्छ न उनीहरू कहिले अगाडि बढ्न सक्छन्। कसैलाई दान दियाले पुग्दैन, उसलाई सङ्घर्ष गराएर लिएर जाऊ, होइन? माछा पकाएर बाँड्ने होइन, छाक टर्छ त्यसले, बल्छी देऊ, जीवन चल्छ त्यसले, होइन? त्यो गर्नुपर्छ भनेर भन्दाखेरि हामीले के भनेका थियौँ, सहरीकरण गरौँ, ग्रामीण सहरीकरण गरौँ, भएका सहरलाई विस्तारीकरण गरौँ, अनि त्यस पछाडि गएर ल्यान्ड पुलिङ गरौँ, अर्थात् जग्गालाई एकीकृत गरौँ, जग्गा एकीकृत गरेर जग्गाको आवासीय क्षेत्र विकास गरौँ, 60-65% जग्गा सम्बन्धित जग्गाधनीलाई दिउँ आवासीय क्षेत्रको, अनि बाँकी रहेको 35%मा 15 देखि 18% जग्गा खुल्ला क्षेत्र बाटोमा जान्छ, 20% जस्ता जग्गा फ्री अफ कस्टमा आयोजनाले पाउँछ। जग्गाको प्लानिङ गर्ने, त्यो प्लटिङ गर्ने, बाटो बनाउने, ढल लाने, बिजुली लाने पैसा स्थानीय निकायको पुँजीगत खर्च अन्तर्गत खर्च गरौँ, बजेट अन्तर्गत राज्यले। अनि जग्गा फ्रीको भयो, सिधै लिने, उधारोमा दिने, 30 वर्ष भुक्तानी, 1 करोड ऋण, 8 कोठे घर, 30 लाख रुपियाँ पैसा घर बन्छ, 8 कोठा, होइन? 10-12 लाख रुपियाँ पैसा कर आइसक्छ राज्यलाई, 18 लाख जान्छ। 30 वर्ष भुक्तानी, ब्याज पर्दैन। के भयो अब? गरिबको छोराको पैसा अनिवार्य बचत भयो किस्ताबाट। 30 वर्षमा 1 करोड त जसरी नै बचाउने भयो नि त। यो 80-90%लाई सम्भव छ। अनि किन मैले फेरि एकै ठाउँ अहिले नि घर बनाएर दियो हुन्छ नि, छुट्टा छुट्टै दियो भने उसले 30 वर्ष करोड बनाउन सक्दैन गरिबले।
सक्दैन।
त्यसलाई 10,000 घर एकै ठाउँमा भयो भनेदेखि त गरिबको घर सटरमा चाहिँ पसल चल्दैन, गरिबको घर चाहिँ तरकारी पसल त्यसबाट कमाइ हुँदैन। भाडा तिर्ने पैसा लिएर गएर किस्तामा हाल्यो भने उसको बचत भएन। 30 वर्ष पछाडि अहिलेको 1 करोड घर 5 करोडको हुन्छ, सुकुम्बासी 5 करोडको सम्पत्तिवाला हुन्छ।
भनेको यो सरकार गरिबको सरकार होइन।
एक दोस्रो यो मात्रै होइन, लाखौँ मान्छेको रोजगारी हुन्छ। यस्ता घर त मैले एक ठाउँमा 10,000 भने 15 लाख घर बनाउनु छ। हरेक साल 1 लाख घर बनाउने हो भनेदेखि 1 लाखवटा घर बनाउनलाई 20 लाख मान्छे चाहिन्छ। एउटा घर बनाउनलाई 20 जना मान्छे चाहिएला नि त एक वर्षमा। 8 कोठे घर बनाउनलाई 20 जना नचाहिए 10 जना त चाहिएला। रङ लाउने, टाइल टाँस्ने, प्लम्बिङ गर्ने, इँटा लाउने, प्लास्टर गर्ने, बत्ती फिटिङ गर्ने, बिजुलीको फिटिङ गर्ने, काट्ने, ठोक्ने, खन्ने, जग खन्ने, गाह्रो लाउने, सोलर राख्ने, धारा फिट गर्ने, सबै विविध कामहरू, सप्लाई गर्ने, ढुवानी गर्ने, बालुवा चाल्ने, ढुङ्गा, सबै काम गर्दाखेरि मान्छे चाहिएन त्यति। त्यो मान्छे त्यत्रो मान्छे लगानी गर्ने बित्तिकै रोजगारी हुन्छ 20 लाखको
यो सरकार असफल भयो भने यसको कारक तत्त्व भनेको स्वर्णिम वाग्ले हुन्छन् भन्नुको मुख्य कारण के हो?
गोल्डन वाग्ले। अनि त्यो गर्दाखेरि के हुन्थ्यो, सुकुम्बासीहरूको यो समस्या हल हुन्थ्यो। यो बनाउन 5 वर्ष 7 वर्ष लाग्थ्यो, सबै मान्छेले 1 करोडको ऋण समाउन गाह्रो मान्थे। अनि हामीले अलिक दुर्गमतिर नयाँ सहरीकरणतिर 50 लाखमै यो उपलब्ध गराउन सकिन्थ्यो। 8 कम हुने मान्छेले 50 लाखकोमा जान्थ्यो। अनि त्यो जहाँनिर सहर छ त्यो सहरबाट त 40 किलोमिटर दायाँ बायाँका खेतीयोग्य जमिनहरूबाट उत्पादित वस्तुहरू त त्यसको मार्केट बन्छ। 40-45 किलोमिटरबाट लिएर आउनु भने त इजिली आउने ठाउँ हो नि त।
हो।
बिहान जुरुको उठेर 4 बजे उठेर त्यो बजारमा ल्याइदिने भ्याइन्छ। अनि त्यहाँको इकोनोमी चलो, उसको आम्दानी चलो, यसको बसाइ भयो, अहिले बस कमाएर तिर, होइन जनतालाई आश हुन्छ, बाउ छोरा दुईजना मिलेर तिर्छन्, कर्मचारीलाई प्रयोग गर्न पाइन्छ, जनता आवास बैङ्क बनाउने, त्यहाँ लाने, राज्यलाई के को चाहियो ब्याज, जग्गा फ्रीको पैसा, जग्गाबाट पैसा आउँछ। अनि त्यो बैङ्क पछाडि सदाका लागि सुकुम्बासी दिन्छन्। अहिले सुकुम्बासीको समस्या समाधान हुन्छ? हुन्छ काहीँ? अहिले सुकुम्बासी बनायो मान्छेहरूले कसरी हल गर्छ अरे सरकारले? यो साल सुकुम्बासीलाई जति पूर्जा माग्छ नि त्योभन्दा 302 जना बढी चाहिँ सुकुम्बासी हुन्छ यो साल।
त्योभन्दा बढी 302 जना, यसको अर्थ के हो?
सुकुम्बासी थपिन्छ।
कसरी थपिन्छन् सुकुम्बासी?
सुकुम्बासी बनाउने फ्याक्ट्री छैन हाम्रो देशमा 5वटा, डे नाइट फुल फेजमा चले।
त्यो भनेको के हो?
वित्तीय संस्था बैङ्क लिलाम गरेर सुकुम्बासी बनाउने, हस्पिटल उपचारको पैसा तिराउँदा तिराउँदै सुकुम्बासी बनाउने, पहिरो होइन सुन्नुहोस्, पहिरो बाढी पहिरो छ, प्राकृतिक प्रकोप त्यही छ, सुकुम्बासी बनाइदिने निकालिदिने।
अब शिक्षक आन्दोलन भदौमा झन् ठुलो गर्ने रे।
सुकुम्बासीकै घर सुकुम्बा जन्मियो, एउटा सुकुम्बासीले सुकुम्बासीसँग बिहे गर्यो अनि तिनीहरूबाट छोरो जन्मियो, जन्मदै सुकुम्बासी जन्मियो, गर्भमै सुकुम्बासी आउँछ, आयो आएन भने यस्ता कुराहरू त्यो सम्बोधन गर्नुपर्ने।
आयो।
अहिले सहकारीका बचतकर्ताहरूको पैसा एकमुष्ट तिनीहरू सबैलाई फिर्ता गर्ने गरी त्यसको मोडालिटी नयाँ नयाँ खोजिनु पर्थ्यो। जनता छोराकोबाट पैसा निकालेर अर्को लिएर जाने, अब खाएको भन्दा 3 गुणा तिरेको, घर बस्ने बास नभएको, त्यसको पैसा उठाउनु गयो भने त्यही घर लिलाम गर्नुपर्छ। लिलाम गरे पछाडि ठन्डा आराम अर्को सुकुम्बासी हुन्छ। अब जग्गा 19 बिघा के 29 कट्ठा जग्गा दिए, अब मेरो ऋण चाहिँ मेरो जग्गाबाट जम्मै तिर्देऊ, म सुकुम्बासी हुन्छु भोलि बिहान, मलाई 29 कट्ठा दिए जग्गा दिए हुन्छ। काठमाडौँमा 4 आना दिए नै हुन्छ होइन? काठमाडौँमा 4 आना छ क्यारे क्षेत्रफल हुन्छ, मलाई त्यही 4 आना भयो भने पुग्छ ल, दिन्छ सरकारले। व्यापार गरेर व्यापारबाट घाटा भएर मान्छे सुकुम्बासी बन्न सक्छ, मतीले सुकुम्बासी बन्न सक्छ, जोसुकै सुकुम्बासी होस्, जनता आवास ब्याङ्कमा जाने, घर रोज्ने, किन्ने, ती 1 करोड ऋण 30 वर्ष भुक्तानी, ब्याज पर्दैन भाइ। ऋण तिर्नलाई तैँले 3 वर्षसम्म कर्जा रोकियो भनेदेखि तँलाई 50 लाखको घरमा कहाँनिर मान्छेको खाँचो छ त्यो ठाउँ सारिन्छ, तँ बस्या घर अर्को नयाँ मान्छे ल्याइन्छ, 1 करोड 20 लाखमा फेरि त्यसलाई दिने। त्यो गर्ने बित्तिकै को सुकुम्बासी हुन्छ त्यसमा? सहकारीको मोडालिटी त्यसै गरी अप्नाउनु पर्थ्यो।
सरकारले यो कुरा किन बुझ्दैन त्यसो भए? सरकारले यो कुरा
त्यो बुझ्नु, पूर्जा दिए पछाडि उम्कियो, कमाइ कसरी हुन्छ, रेभेन्यू कसरी बढ्छ, यो सोच गरेको छ त गोल्डनले। ग्रासरुटको होइन क्या, विदेशीबाट ऋण कति ल्याउने, कमिसन कसरी खाने, अङ्ग्रेजीमा कसरी बोल्ने, 5 स्टारमा कहाँनिर बिल्डिङ राख्ने, यस्ता ज्ञान भएका मान्छेहरूले लसुन प्याजबाट कति पैसा जोगिन्छ भन्ने कुराको ज्ञान हुन्छ। नेपालमा भटमास मात्रै पाखोबारीमा बाई प्रोडक्ट, खेता धान रोप्दाखेरि बाहिर डिला रोप्ने होइन भटास, त्यसको लागि मल बिउ जम्मै छोड्नुपर्छ, पर्छ चाहिन्छ।
हो, चाहिँदैन।
बारीको पाटा मकैभित्र छर्ने होइन भटमास।
हो।
त्यो जात अलिकति मिलाएर राम्रोसँग फल्ने गरी किसानलाई त्यो अनुसारको वातावरण बनाइदिने भनेदेखि भटमास मात्रै उत्पादन गरेर भटमासको तोपो मात्रै बनाएर चाइना लिएर जाने भनेदेखि नि चाइनाबाट आउने लुगा फाटो, ज्याकेट, पाइन्ट, जुत्ता, ओढ्ने ओछ्याउने जम्मै पुग्छ। खरबौँको जनसङ्ख्या त्यहाँ छ, तोपो नभई भात खाँदैन। भटमासको परिकार त कति हो कति। अहिले अर्जेन्टिनाबाट 60 करोड लिटर तेल आयात भयो, भटमासको कच्चा तेल।
नेपालमा।
नेपालमा 10 करोड जति नेपालमा खपत हुन्छ होला, बाँकी रहेको त्यो 50 करोड चाहिँ फेरि यहाँबाट अर्को देश सप्लाई भयो। त्यो देशको आम्दानी हो,
होइन।
कमिसन मात्रै होइन। उताबाट ल्याउँदाखेरि कच्चा पदार्थ भनेर ल्याउने 5% कर तिर्ने, यताबाट बाहिर पठाउँदाखेरि निकासी भनेर क्लेम खाने होइन। वस्तु निकासी गरेर त क्लेम आउँछ नि त, यहाँ नेपाललाई त छुट दिन्छ नि सरकारले। विदेश वस्तु कसैले निर्यात गर्छ भने निर्यात गर्नेलाई सरकारले करमा राहत दिने भन्छ। अब करको राहत भए पुग्छ। भटमास यो अर्जेन्टिनाको भटासको तेल निकासी गरे नेपालबाट, आकाशीमा जम्मा 5%, फिर्ता पाउने 9%, सरकारको कर त्यो सब्सिडी खाँदै उसलाई पुगेको, अनि गरिबको छोराको खोइ निकासी हुनलाई त मेरो बारीका पाटा र खेताटीला भटमास फल्नुपर्छ। त्यो यहाँनिर कहाँनिर गयो सरकार?
नेपाली जनताहरू पनि अल्छी भएका होइनन्।
होइन, कहाँबाट अल्छी हुन्छ नेपाली जनता?
नेपाली जनताहरूलाई
यहाँ काम नपाएदेखि विदेशमा गएर भाँडा माझ्छ, अल्छी हो।
30,000को जागिर गर्न दुबई जान्छन्, हेर्नुहोस् एयरपोर्टमा लाइन लागिरहेछ।
तलब चाहियो नि, कमाइ चाहियो नि त, लग्यो नि जान्छ त। अनि तपाईँको यहाँ अहिले न भटासको बिउ छ, न मकैको बिउ छ, न धाना बिउ छ, न बाँदरले सुख दिन्छ, न कमाए पछाडि बिक्री गर्दाखेरि आउँछ, न गाउँमा इज्जत छ। कम्तीमा ठुलो प्लेन चढ्न त पाइन्छ, त्यसकारण जाइन्छ, गइहाल्छ नि।
प्लेन चढ्नको लागि विदेश जाने।
गोजीमा नोट आफ्नै हुन्छ, मैले कमाएको भन्नलाई
रवि लामिछानेले भनेका थिए हाम्रो सरकार बनेको 100 दिनमा विदेशका गल्ली गल्लीमा पोस्टर टाँसेर कम्तीमा 100 जना युवालाई रोजगार दिन सुरु गर्छौँ भनेर। अब
एकदम। त्यो चुनाव अगाडि भने हो,
सुरु गर्दै होला नि।
कहाँबाट चुनाव पछाडि त त्यो कामै सकिएको नि, भोट आउँछ फेरि गर्दा, भोट लिनलाई भने हो त्यो। त्यस्ता गफ त कति दिएछ छ नि।
राष्ट्रपाले गर्दैन यो सरकारले, यत्रो शक्तिशाली सरकार। सुदन गुरुङ हेर्नुहोस्,
शक्तिशाली ए बाबा, मलाई पनि प्रधानमन्त्री बनाउनु, शक्तिशाली त्यतिकै भइहाल्छ नि त।
संविधानले व्यवस्था गरेको छ शक्तिशाली। शक्तिशाली त्यतिखेर हुन्छ जो जुन दिन मान्छेको जनताको मनमा बस्छ। एउटा डिसिजन गर्ने बित्तिकै हो। अस्ति शक्तिशाली बालेनको शक्ति थियो, त्यो कति शक्ति थियो त्यो एक वचन एउटा स्ट्याटसले कसैले पनि विजय र्याली जब मनाउनु बाहिर निस्किएन। हो, त्यो हो शक्ति। कुनै पनि सांसदले विजय र्याली निकाल्न सक्यो, इभन विपक्षीले सुद्धा सकेन।
सकेन।
धुन्धुकारी एउटा एक्लै परेछ, दुर्गममा गएर चुनाव जित्या, विजय र्यालीमा हिँडिहाल्यो, विजय त विजय आफै मात्रै के को विजय के को विजय, दिग्विजय भएछ होइन। उसको मात्रै अप्ठ्यारो, अरू कसलाई पऱ्यो अप्ठ्यारो, अरू सबैले छोडिदिए। एक स्ट्याटसले नचाहिँदो तिमीहरू नपुग्ने कुरो नबोल्नु, त्यही शब्दले कसैले पनि ठुला आश्वासन दिन पाएन, ठुला कुरा नगर भनेर भनिदिएपछि बालनले त्यो थियो।
अहिलेको गृहमन्त्री सुदन गुरुङलाई कसरी हेर्नु भएको छ?
तर अहिले त अब गयो के त,
सुदन गुरुङ जनताको घर घरमा पुगिरहेछन्, यस्तो गृहमन्त्री हेर्नुहोस् माइती घरमा पुगिरहेछन्, सिमाना सिमानामा पुगिरहेछन्, कहिले सामान्य नागरिक भएर पुगिरहेछन्। राजा महेन्द्रको झल्को आउँदैन।
आवा फेरि राजा महेन्द्रको भने कहाँबाट के लिएर गएर जोड्ने, यतापट्टिको बुद्धि नभएर त्यतापट्टि धानेका मान्छे हुन् ती।
राजाहरू पनि भेष बदलेर जान्थे रे जनताहरूसँग कुरा गर्न।
ठिक छ, यतापट्टिको बुद्धि नपुगे हुनाले त्यतापट्टि गएका हुन्।
कस्तो यतापट्टिको बुद्धि भनेको चाहिँ के हो?
केन्द्रमा बसेर निर्णय गर्ने क्षमता भएन, उता गए पछाडि हाइफाई होइन्छ। जब फेसबुकमा हाले त्यो स्टन भनिन्छ, पटक पटक भनेको छु मैले, जाने हो। तर अहिलेको अस्तिको त्यो सब तराई गएर मान्छे मर्छन् भन्ने आन्दोलन, डर्छ भन्ने घर रोकेर आएर छन्, त्यो धेरै स्वागतयोग्य कुरो छ।
अनि
हिजो मैले दुईटा कुरा देखेको छु। एउटा बालनले बोलेको, बालनले के भने अरे भने, बालनको मुखबाट त आएन, बालनलाई भेटेर आउनेहरूले बाहिर निस्केर राजेन्द्र महतोहरूले भने म हिन्दू राज्यको पक्षमा छैन, हिन्दू राज्य भने पछाडि राजाको कुरो हुन्छ, राजा आए पछाडि सङ्घीयतामा समस्या हुन्छ, त्यसकारण म सङ्घीयताको पक्षधर हुँ, म संघीयता विरोधी सपनामा पनि होइन भने पछाडि हामीलाई साह्रै राम्रो खुसी लाग्यो। प्रधानमन्त्रीजीसँग कुरा गरे पछाडि म ढुक्क भएर बाहिर निस्केँ भनेर होइन। त्यस पछाडि गएर त्यो गरेको एकदम राम्रो काम होइन, त्यो बालनले भनेको कुरो चित्त बुझ्यो होइन।
त्यो राम्रो हो।
अनि सँगसँगै तराईमा बसेका थिए सुदन गुरुङ क्याबिनेटको सदस्य, हिन्दू राज्यको बारेमा 3 महिनाभित्र छलफल गर्ने सहमति जनाए। त्यो दुवैले गरे राम्रो काम हो। देशमा द्वन्द्व त भड्केन होइन। अनि मलाई थाहा छैन र यो हो, यो मोडालिटी भनेको हो त्यो के गिरिजा प्रसादको द्वन्द्व व्यवस्थापन सिद्धान्त होइन, Conflict management theory of Girija Prasad Koirala, त्यही लागू गरे हो। हिजो सुशील कोइरालाले, सुशीला कार्कीले पनि त्यही गरे हो दुर्गा प्रसाईलाई 14वटा बुँदामा सही गरिदिएर आन्दोलन रोकिदिएर चुनाव ढोडिदिए हो। अहिलेसम्म ती माग पुरा भएको छैन नि त दुर्गाको। दुर्गालाई लिएर गएर हिजोबाट फेरि सरकारी खानाको व्यवस्था भइहालेको छ भोलिसम्मलाई होइन। यो त पटक पटक भइरहेको देखिन्छ त। भने अब सुदन गुरुङले चाहिँ गर्नै पर्छ भन्ने छ र त्यो भोलि हुन्छ हुँदैन सब मतलब भएन, त्यो सकेसम्म हुँदैन भन्ने कुरो हामीलाई थाहा छ, स्पष्ट छौँ, असम्भव कुरो होइन त्यो पनि थाहा छ।
दुर्गा प्रसाईसँग जुनसुकै सरकार पनि डराउने कारण के हो?
उनी भ्याट भ्याट भन्छन् र उनले भनेका कुरामा कतिपय कुरामा सत्यता हुन्छ होइन, सबैमा सत्यता हुँदैन, कतिमा सत्यता हुन्छ।
त्यही हो, सत्य सुन्न सक्ने सामर्थ्य छैन।
अनि त्यो सत्यताले गर्दाखेरि सरकारमा बसेका मान्छेलाई अप्ठ्यारो पर्छ, अप्ठ्यारो परे पछाडि पक्रिनु पर्छ, त्यसकारण पक्रिन्छन्
16औं पटक पक्राउ गरेछन्,
होइन। अब त राख्छन् नि, रेकर्ड राख्न गएका हुन्, राखुन्, त्यसमा आपत्ति छैन होइन।
आपत्ति छैन। र राजसंस्थाको मुद्दालाई यति बेला हस्ताक्षर अभियान चलाएर देशैभरिबाट
दुर्गा प्रसाईले सुशीला श्रीमानसँग गएर राज संस्था र हिन्दू राज्यको पक्षमा जनमत सङ्ग्रह गराउने भनेर 14 बुँदे मध्ये एउटा बुँदा त्यहाँ पनि पर्छ गरेर आएको होइन।
ए
त्यो दिन राजावादीहरूले कसैले दुर्गा प्रसाईले सही गरे भनेर विचार गोष्ठी राखे। अब अहिले सुदन गुरुङले सहमति देखाएको अरे भने पछाडि जम्मै तराईमा जनताहरू त छ, ती जनताहरूको त्यो छ नि तिनको क्रेडिट कमाइ ख्वाप्प खाउँला भनेर यहाँ गोष्ठी गरे होइन नि यिनीहरूले। आफ्नो क्षमता काहीँ केही छैन, जनताको मन जित्ने ठाउँ छैन, राजै चाहिन्छ भन्ने पार्टीले जम्मा सिट सिधै यति हो, एउटा कागताले 3टा बोनस, त्यति सिट आएको छ। कुन दुनियाँमा छन्, कुन धरातलमा छन्? विशुद्ध राजाकै निम्न पक्षमा बरु देशमा बहुमत सदस्यहरू, स्पष्ट बहुमत आउने सदस्यहरू देशमा राजाको पक्षमा भोट हाल्ने तयार छन् होइन। तर यी अहिले राजा ल्याउँछु भन्ने पछि लाग्ने मान्छे छन्, कसलाई कसले विश्वास गर्नेवाला छन्?
कसैलाई पनि
गरे भए आएको कति राजा चाहिनेलाई?
एक हत्केला
एउटा कागताली 4वटा बोनस होइन, त्यो हालत छ। अनि उनीहरू जनताको मन कसरी जित्ने भन्ने कुरा छैन, केही छैन। म हिन्दू राष्ट्रको पक्षधर हो, मैले धेरै ठाउँमा भनिसकेको छु। के को लागि? यो देशको पहिचान विश्व मानचित्रमा नेपाल हिन्दू राष्ट्र भनेर चिनाएर गर्वका साथ भन्नका लागि। बुद्ध जन्मिएको देश, विश्वको हिन्दूहरूको हिन्दू राष्ट्रमध्येको एउटा देश, सबैभन्दा अग्लो टाकुरो भएको देश, धार्मिक, सांस्कृतिक, जातीय, भाषिक विविधताले भरपूर्ण देश, हाम्रो जे छ विशेषता त्यसैलाई गर्वका साथ भन्ने हो नि, त्यसको लागि चाहियो एक। दोस्रो होइन, हिन्दू पर्यटकहरू लिएर आएर यो देशको समृद्धि गराउनु पर्यो। गफ दिएर मात्रै हुँदैन फेरि, होइन, गफ दिएर मात्रै हुँदैन, त्यो लिएर यो दुईटाको लागि हिन्दू राष्ट्र यो देशको हाम्रो लागि हाम्रो आर्थिक संयन्त्रको मेरुदण्डको रूपमा रहन सक्छ।
तर यो तपाईँले भने जस्तो
किन नगर्ने?
तर हिन्दू राष्ट्र
सर्वपक्षीय सम्झौताबाट गर्नुपर्छ, गफ दिएर होइन।
किन डराउँछन् त अनि?
के डराउनु? कोही 500 र 1000को नोटलाई बजारबाट बन्द गराइदिनुहोस् होइन, हरेक व्यक्तिको सिङ्गल खाता बनाइदिनुहोस्, जम्मै लाइनमा आउँछन् जम्मै। अहिले त अर्काले कालो दिएको छ, खाएको छ, खाए अनुसार बोल्नुपर्छ। कोही एनजिओका मतियार, कोही क्रिस्चियनिटीका विस्तारवाद, कोही जनताको द्वन्द्ववाद, कोही के सरकार ढाल्ने र खेलाउनेका विदेशी लगानीका लगानीकर्ता। त्यो हातमा पैसा आए पछाडि ड्याङ्की ड्याङ मासु भात सुतले भोट हाल्नेहरू डलरै दिए पछाडि त डलर बोलिहाल्छन्।
तर
खाता सिङ्गल बनाऊ, आएको पैसालाई स्रोत नखोली पैसा आए पछाडि बट why, कहाँबाट आयो, कसरी आयो, त्यो प्रश्न सोध्ने ठाउँमा लिएर गएर राखौँ त राज्य। यो देशको हितदेखि सिवाय सोच्ने मान्छे भेटिँदैन लज्जा। अहिले पो पैसा निजी हितको लागि राष्ट्रहित तिलाञ्जली, राज्यको हितमा माथि गडबड गरे कसले?
अब पुराना
विदेशीहरूले चलखेल गर्दा विदेशी आएर यहाँ चलखेल गरे हो र?
दलका नेताहरूको के हुन्छ? केपी ओली प्रचण्डहरूको के हुन्छ?
यिनीहरू कुलिङ पिरियडमा छन्, यिनीहरूलाई 92 सालसम्म कुलिङ पिरियडमा पठाइएको छ। विषम परिस्थिति नपरेमा यिनीहरूलाई आगामी 10 वर्षको लागि कुलिङ पिरियड
10 वर्षको लागि?
92को लागि हो। यो सरकार 5 वर्ष बालेन र रवि यी दुईटा मात्रै, यी केटा मात्रै फुटेनन् भने नि, यिनीहरू अँगाला मात्रै जोडिएर बस्यो भने नि, यिनीहरूको सम्बन्ध मात्रै विच्छेद भएन भने नि, अर्कोचोटिको बहुमत पनि यिनीहरूले ल्याउँछन्।
खै त नयाँ सरकार भनेपछि भ्रष्टाचारीहरू भट्टाभट पक्राउ पर्छन् भनेको कोही पक्राउ पर्
त्यो त गलत गरे हो नि, त्यो अर्धज्ञानीहरूले र त्यो अनुभव नभएका, अर्धज्ञानी नभनौँ, अनुभव नभएका, सबै कुराहरूले परिपूर्ण नभएका होइन, बोर्डिङ स्कुलमा पढेका, नम्बर होइन 90% नम्बर कटाएर पास गरेका होइन, तर भात पकाउने बेला चामलमा पानी कति राख्नुपर्छ भन्ने ज्ञान नभएकाहरू, त्यस्ताले घर चलाउँदैनन्, तिनलाई गाह्रो भएको हो यो ब्याजी समूहलाई। कारण हामीले पहिलो दिनदेखि नै भनेका थियौँ, यो भ्रष्ट नसमाऊ, समायो खुसी लाग्यो। जब फर्किने बित्तिकै त्यो ओली फर्केर रमेश लेखक फर्किने बित्तिकै स्काउट खगडा छुट्ने बित्तिकै मैले के भनेको थियो भने समातेर लिएर गएर सुरु गरेँ भन्ठानिएको थियो। त्यतिखेर म पनि झुकेकै हो। त्यस पछाडि मैले भनेको थिएँ रवि लामिछानेलाई त पटक पटक पहिला सुनवाई त्यसपछि थुनवाई, यो निर्णय गरिदेऊ, अध्यादेशमा त्यो कानुन हालिदेऊ, नभए सदनमा लिएर गएर राखिदेऊ, अनि भए जम्मै भ्रष्टाचारलाई मुद्दा लगाइदेऊ, फैसला भए पछाडि जेल हाल्ने भन, पक्रिनु परेन, घरमा बसेर भात खान्छ, फैसला आउन्जेलसम्म हिटिङ थेरापी खान्छ, जेल हाल्नै पर्दैन, राज्यको कोष खेर गएन।
पहिला सुनवाई।
अनि नेपाली जनतालाई 4 वर्ष तिनीहरूको मुद्दा चलाउन्जेलसम्म यो सरकारले निर्धक्कसँग काम गर्दै जे जे सकिन्छ नयाँ नयाँ काम गर्दै लिएर गए पछाडि बनिया देशमा अझ राम्रो बनाइन्थ्यो।
तयारी घरमा रङ लगाइन्थ्यो, होइन? नभएको ठाउँमा के बनाइन्थ्यो? बङ्गलो ठडाइन्थ्यो, होइन? अनि त्यस पछाडि गएर पुराना गाडीमा नयाँ गाडी हालिन्थ्यो, रोडका सुन्नु अनि रोडका खाल्ला पुरपार पारिन्थ्यो।
गाडी त नयाँ आएका आइछन्, थपिएका थप्पै छन् नि।
यो देखे पछाडि जनता मख पर्थ्यो, मख परे पछाडि जनता मख पर्दै गए पछाडि देशको समृद्धि आइसकेका हुन्थ्यो। केटाहरू पनि मेच्योर भइसक्थे, 5 वर्ष अनुभवले ओतपोत भइसक्थे, है, तालिम प्राप्त हुन्थे, ट्रेनिङ पास हुन्थे, होइन? अनि राजनीति देश जिम्मा लाउन पनि सहजै हुन्थ्यो। त्यतातिर लाग्न छोडेर समाउने ल्याउने छोडिदिने, छोड्ने ठाउँ अर्को। अनि पहिल्यै बुझ्नु पर्दैन, हिजोका जसले भ्रष्टाचारमा कारवाही गर्ने तिनीहरूमध्ये कोही न कोही स्वयं भ्रष्टाचारी छ, कसरी फाइल अगाडि बढाउँछ? अख्तियारमा छ लभराई, लभराईको छ अख्तियारमा मुद्दा, वाइट बडी, अनि खड्कासँगको ऐल निगम, अनि त्यस पछाडि गएर पोखरा एयरपोर्ट, होइन छ। अब उसैलाई के गर्नु परेको छ ल भन्नुहोस् न? उही अब भ्रष्टाचारी कारवाही गर्ने, अनि त्यस्तो निकायमा लिएर गएर राखेको छ। अनि त्यहाँ गएर अहिले सत्तामा गएको मान्छेले उसले काम गरिदिन्छ र प्रधानमन्त्रीले पाउने? अदालतमा न्यायमूर्तिहरूलाई फैसला व्यवसायी बनाइदिए हिजोका डाकाहरूले आधीभन्दा बढीलाई, किनभने बेच्थे न्यायालयको न्यायमूर्तिको पद क्षमतालाई दिनुभन्दा पनि क्षमता कति छ, चुनावमा खर्च कति दिन्छ त्यसलाई बेचे। बेचिया मान्छेले साउ उठाउनु पर्यो, साउ उठाउनलाई न्याय बेच्नु पर्यो, न्याय बेच्ने मान्छेलाई फैसला व्यवसाय भनिन्छ। अनि फैसला व्यवसायीहरूको बिगबिगी हुँदै न्यायमूर्तिहरूलाई न्यायमूर्ति बन्न नदिएका बेला अनि न्यायालयमा कति हस्तक्षेप गर्नु? खाली ठाउँ जति त हो नि। समाते कठाला समातिन्छ, कठाला समाउँदा खुट्टा समाउनु भ्याइन्न, खुट्टा समाते टाउको समाउनु भ्याइन्न। सरकारलाई जहाँ समाते ती आपत,
भनेपछि अब पक्राउ पर्ने होला छैनन् कोही पनि।
होइन? अब परे छुट्छन्, होइन, जान्छन् आउँछन्। अब त्यसले जनतामा नैराश्यता सिर्जना गर्छ। मुद्दा भए त खेप्थ्यो त बाबा, 10 वर्ष चलिरहेछ मुद्दा भनेर, होइन? अनि बरु सरकारले नयाँ एउटा कानुन बनाइदिएर अदालतमा विचाराधीन मुद्दा भएका मान्छेहरूले राजनैतिक पदमा बस्न नपाउने भनिदिया भए हो। अनि यी फैसला कहिले आउला र राजनीतिमा जाउँला भनेर कुर्र बस्नु पर्थ्यो। अनि फैसला आउनुभन्दा अगाडि यतापट्टि गएर डोली के बाँसको डोली आइहाल्थ्यो, घरैमा ल्याइहाल्थे। अनि त्यस पछाडि गएर किराको हरणमा बजाएर, किराको हरण बजाएर गइहालिन्थ्यो, होइन? किराको हरण थाहा छ कि छैन तपाईँलाई?
शङ्ख बजार।
हो, सङ्घीय किराको हरण, होइन? यिनीहरूलाई हो नि त्यही थियो भने। अनि दोष लाउनु पाउँदैन थियो जनताले, र आम जनता पनि जोगिन्थ्यो नि। फेरि मैले गलत नगरेसम्म जेल बस्नु पर्दैन, पहिला सुनवाई त्यसपछि थुनवाई। आम जनताले गल्ती गर्दैन थियो। अनि प्रहरीले पनि सबै इन्भेस्टिगेसन गरिसके पछाडि अब यो मान्छेलाई जेल हाल्न तयार भनेर मुद्दा हालिसके पछाडि मुद्दा फैसला भए पछाडि जेल शुद्ध तोकिया हुन्थ्यो। त्यो मान्छेलाई खुर्र जान्थ्यो, च्याप्प समाउँथ्यो, झ्याप्प ल्याउँथ्यो, ख्वात्त हालिदिन्थ्यो, सर्लक्कै सिद्धिन्थ्यो, फरक पर्दैन।
हामीले सधैँ बस गरि नै राखेको कुरा हो, हामी अन्तिम अन्तिममा पनि छौँ। अब नेपालमा राजसंस्था फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
राजनीतिमा यो सम्भावना छैन त भन्दै भन्दैन, 50-50, त्यति सहज छैन, होइन? ठुलो कुरो होइन, यसरी भन्नुपर्छ।
त्यति सहज छैन, ठुलो कुरो होइन।
छैन, ठुलो कुरो होइन। अहिले सरकार ढाल्नलाई र ढालेर म प्रधानमन्त्री हुनलाई सहज छ?
छैन,
कसैले देख्दा पत्याउँछ? तर असम्भव रहेछ।
छैन।
एक दिन आगो लाउने बित्तिकै सुशीला शर्माले कहाँ दिन त? अहिले त्यस्तै आन्दोलन गर्ने 4 लाख आए, 4 लाख मध्ये 50-60 हजार मान्छेले बोद्दै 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 भन्न थाल्यो भने सिद्धियो। पुलिसले बोलाउनु परिहाल्यो, नियुक्ति गर्नु परिगयो, होइन? ल देश चला भने पछाडि सल्युट हान्नु परिगयो। कति बेर लाग्ने रहेछ देखेर आएको र भएर आएको चिजलाई यो असम्भव छैन, त्यति सहज होइन।
हस् त, धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।